नमस्कार भाइ बहिनीहरू, आज हामी कक्षा १२ को सुनाइ पाठ १ लाई लिएर आएका छौँ। यस पाठमा आदरणीय कवि विप्लव ढकालले लेख्नुभएको दोभानमा भेट भएपछि शीर्षकको कविता रहेको छ। यो कवितालाई सुनेर तपाईहरूले पाठ १ को अभ्यास खण्डमा रहेको सुनाइ बोलाइ अन्तर्गतका समस्याहरूलाई समाधान गर्नुपर्नेछ। अब सुनौ है त कविता दोभानमा भेट भएपछि।
यहाँ पनि म जस्तै अर्को नदी रहेछ। दोभानमा भेट भएपछि दुई फरक बाटाबाट आएका नदीहरू आफू जस्तै अर्को नदी देखेर छक्क परे। दुवैको यात्रा उस्तै थियो, सङ्घर्षले भरिएको बाटो उस्तै थियो, हृदयको सङ्गीत उस्तै थियो, प्रेमको सपना उस्तै थियो। कसलाई जित्नु छ र अब? दोभानमा भेट भएपछि बाँकी यात्रा पुरा गर्न उनीहरू सँगसँगै मिलेर बग्न थाले। दोभानमा भेट भएपछि बाँकी यात्रा पुरा गर्न उनीहरू सँगसँगै मिलेर बग्न थाले। धन्यवाद।